पछि तँलाई बिहे गरिसकेपछि मेरो श्रीमती नै होइन भन्न के भयो?
तिमीहरू तीन तीनजना मिलेर मलाई कुटेको चाहिँ किन?
20 आना जग्गा, त्यो पनि काठमाडौँको रिङ रोड भित्र।
तिम्रो शरीर जति मोटो छ नि, तिम्रो बुद्धि पनि त्यस्तै मोटो छ।
जग्गा चाहिँ त भन्नुकै भेटाए नि, केटी राम्रो भए नि नभए नि जग्गा चाहिँ राम्रो भेटाए।
यो मेरो जग्गा हो, ठुलो कुरा गर्छस्।
तिमीहरूको रिङ रोड भित्र 20 आना जग्गा छ?
रिङ रोड भित्र 20 आना जग्गा छैन।
रिङ रोडमा 20 आना जग्गा पाउँछु भनेर मात्रै तिम्रो बहिनीलाई श्रीमती बनाएको थिएँ। अब त्यो 20 आना जग्गा पाउँदिन भने तिम्रो बहिनीलाई श्रीमती बनाएको कुनै औचित्य छैन। कुरा के भने म त सङ्गीतालाई लिन आएको।
मेरो बहिनी लिन आउनुभएको?
हजुर।
तर हाम्रो त रिङ रोडभित्र 20 आना जग्गा छैन, फेरि पनि मेरो बहिनी लिन आउनुभएको? अब के स्वार्थ छ फेरि?
केही स्वार्थ छैन दिदी। मैले अस्तिको घटनाबारे धेरै सोचेँ र आफूलाई ठुलो गल्ती गरेको महसुस भयो। दिदी, आइन्दा यस्तो गल्ती म कहिले दोहोऱ्याउने छैन।
तर मेरो बहिनी त यहाँ छैन, गाउँ गएकी छिन् र अझै 2-4 दिन आउँदिनन्।
2-4 दिन आउँदिन रे? होइन, अस्ति भर्खर माइती बसेर आएको होइन भने फेरि किन जानु पर्यो माइत?
अस्ति त 1-2 हप्ता बसेर आएको भए हुन्थ्यो भन्थ्यौ त।
अस्ति पो भनेको त, मैले आज भनेको छु। अब माइत साइत जाने कुरा नगर, घरमा यत्रो धेरै काम छ, चुप लाएर घरमा बसेर काम गर। अँ साँच्ची, मेरो बाहिर एउटा काम छ, म त सकाएर आउँछु, घरमा राम्रोसँग काम गर्ने नि। ल म गएँ।
तिमीलाई त नि
जहिले माइत जाने कुरा गर्नुहुन्छ बा। होइन, यसरी टल्ल चाहिँ मलाई के हेरेर?
किन र? मैले तपाईँलाई हेर्नु पनि हुँदैन र?
हेर्न त हुन्छ।
अनि कहाँ जान लाग्नु भएको?
बाहिर।
बाहिर नजाँदा हुँदैन?
हुन्छ।
त्यसो भए आउनुहोस् मसँग, बस्नुहोस्।
मलाई यहाँ किन बोलाकी?
हेर्नु न, मेरो आँखामा के पर्यो?
खोइ।
कालीमाटी त्यो माथि त्यो हाइटको यसरी कलङ्कीको ल 5 लाख रुपियाँ घटाइदियो ल विनिमय ल्याऊ। हुँदैन हुँदैन भनेर निकै हुन्छ त्यसो। ल ल वान चान्स फेरि लास्ट है, त्यहाँ हुँदैन। ल 10 लाख घटाइदियो ल लियो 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 हुन्छ भनेको हुँदैन अरे। तिमीले चाहिँ जग्गा किनेर खाने खालको मान्छे चाहिँ होइन रहेछ। मैले त्यहाँ जाए आइनो ल तिमी जाऊ गेट आउट। 2 लाख मुनिको 2 लाख आना आउँको जग्गा आउँछ त्यहाँ, नचाहिने कुरा गरेर। नेक्स्ट नम्बर 2 को त्यहाँ आओ, नम्बर 2 छैन भने 3 4 5 को छ त्यहाँ आऊ, ल भित्र आओ, चाँडो आओ। मैले त साँच्चीकै भनेको त ल म त निनाएर पो बसेर सपना देखाए पो रहेछ, टोपी पनि ठिकै छ है। अब त नगाई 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 त्यो चामल किन्ने पैसाले ल त्यो जग्गा किनेर थुपारेर राख्यो। अब बिक्री वितरण बन्द, बैंकै टाट पल्ट्यो भन्छ। अब पैसै छैन, हाम्रो रगाडायो के भन्ने अब। ए एकजना त्यो आइमाई आउँछु भनेको छ नि आज बैनाबट्टा गर्नलाई, कता ठोक पनि आयो फेरि बैनाबट्टा गर्न आउँछु भनेको छ त्यसले फेरि। ओहो अर्को टेन्सन। अरे शिवा आएपछि त्यहाँ आउला, अब चिया खुवाउनु पर्छ, चिनी किन्नलाई सेन्टी पैसा सुक्को छैन, कहाँ गर्ने थियो। अब मुनि लाटो छ र पानी चिसो पानीमा आइस हालेर दिन्छु, जिब्रो चिसो र आँखा निक्लिक्क भएर जान्छ त्यसको। भन्छ आयो आज छु त्यो।
ल 5000 ल मै उहाँ तिमीलाई कति कुरेर बसेको बसेको है। ल भित्र जाउँ। ल ल ल बसौँ। ठिकठाक छ होइन?
ठिकठाकै छ।
अनि कति आनाको बैना गर्ने भनेको
बैना त पासादै 5 आनाको गरौँ भने एउटा समस्या आइपऱ्यो क्या।
समस्या के पऱ्यो त्यस्तो?
त्यो एक ठाउँबाट पैसा आउने थियो, आइदिएन। हेर्नु न के गर्ने होला।
ए जग्गा पास गर त्यो लिनलाई त अनि बैना त गर्नु पर्यो नि भाइ।
अब बैनै गर्नु बोला हो भने त आज त एक पैसा पनि छैन।
ल कस्तो हेर, मेरो आज जग्गा बिक्री भएर त्यहाँ बैना बट्टा हुन्छ भनेर पैसा आउँछ, डङ्ग परेर बसेको के कुरा। अनि अलिअलि त होला नि त,
अलिअलि भने कति?
त्यो 2-4 हजार, 10,000, 5,000, अब 20-30 हजार जति छ त्यति देऊ होइन।
2-4 हजार पाउन
ल
ल पासा दाइ, पैसाको नाममा यही 50 वटा दाम रहेछ। ल
ल 50 रुपियाँ भयो भने हुन्छ नि त। सबभन्दा ठुलो कुरो भनेको विश्वास भयो है। ल 50 भयो नि, अब चिनी आउँछ नि त, चिनी त्यहाँ।
त्यो 50 रुपियाँ पनि बैना।
ल बैना भने चाहिँ बैना नि, पैसा ठुलो कुरो होइन नि त्यो भने, अब त्यो विश्वासमा ठुलो कुरो भनेको नि त।
ओहो सुवीर दाइ, तपाईँ कता हिँड्नुभयो?
खै यार, हेर्दै जाउँ पुगेला नि कहीँ।
मतलब
मतलब म त एउटा गन्तव्यहीन लक्ष्यहीन यात्रामा पो हिँडेको छु केशव भाइ।
कति सिरियस बोल्नुहुन्छ तपाईँ, के भयो आज तपाईँलाई?
खै के पो भनौँ केशव भाइ, आधी उमेर गइसक्यो, न त एउटा राम्रो जागिर नै खान सकियो, न त घर जम्नै भयो। अब व्यापार गरौँ भने दिमाग मात्र भएर हुने रहन्छ हेर, पैसो पनि चाहिने रहेछ। अब तिमी हामी जस्तो मान्छेसित पैसा हुने कुरै भएन। कति दिदी भिनाजुकामा आश्रित भएर बस्नु, कति दिदी भिनाजुकोमा भत्वा भएर बस्नु भन त।
नढाँटिकन भन्नुपर्दाखेरि सुवीर दाई, मेरो पनि हालत त्यस्तै छ। बाहिर हाँसेर बोलेको सबैले देख्छन्, तर भित्री पीडा भनेको मलाई मात्रै थाहा छ सुवीर दाई।
राजमती कुमती जिके वसा पिरती,
सुवीर दाई, ऊ त्यो पासा बुढो छ नि, त्यो बुढोसँग पैसा नभए पनि जिमी जग्गा टन्न रहेछ क्या। अब बरु यसो त्यो पासा बुढोसँग सल्लाह गरेर जग्गाको कारोबार पो गर्ने हो कि?
गुड, भेरी गुड आइडिया लगायो केशव तिमीले। तिम्रो माइन्ड त मास्टर माइन्ड रहेछ नि। अब सिधा औँलाले घिउ नआएपछि औँला त बाङ्गा बनाउनै पर्ने रहेछ। अब जमाना यस्तैको छ, मर्नुभन्दा बौलाउनु निको।
पर्छ दाई, त्यही त।
राजमती कुमती जिके वसा पिरती।
नमस्कार है पासा दाई।
मेरो पनि नमस्कार है पासा दाई।
नमस्ते नमस्ते, तिमीहरूले पनि मलाई नमस्ते गर्ने भइसक्यो है, खुसी लाग्यो।
अब हजुर जस्तो मान्छेलाई नमस्कार नगरे कसलाई गर्ने भन्नुहोस् त पासा दाई।
त्यही त।
है
अनि पासा दाई कता हिँड्नु भएको?
कता भन्ने नि, अब मैले आज त्यो मेरो त्यो जग्गा बैना बट्टा गरेको है, ए पैसा ए बैना बट्टा गरेको, अनि दोकानतिर जाउँ भनेर हिँडेको नि त।
जग्गा बैना गरेर 50 रुपियाँ बैना लिनुभयो, कति आना जग्गा बैना गर्नुभयो?
कलङ्कीको हाइटको 5 जना जग्गा चाहिँ बैना बट्टा गरेको क्या आज त।
हेर्नुहोस् पासा दाई, बधाई छ तपाईँलाई। किन भन्नुहोस् त, अबदेखि तपाईँले यस्तो 50 रुपियाँ हातमा लिएर हिँड्नु पर्दैन।
कसरी?
पहिला यहाँ बसौँ पासा दाई, अब कसरी पर्दैन भन्ने कुरो हामी तपाईँलाई बताउँछौँ। साँच्चै एउटा कुरो, हजुरको यहाँ काठमाडौँमा कति जग्गा छ नढाँटिकन भन्नुहोस् त।
ए जग्गाको कुरा गरेको, कति जग्गा छ भनेको?
हजुर हजुर।
मेरो जग्गा त कति छ कति छ नि। अब त्यो पैसा भएको बेलामा है मैले घरमा चामल नकिनेर भए पनि त्यो मैले जग्गा किनेको छ। ल
अब भनेपछि कति जति होला त?
काटाकुटा पारेर 8 रोपनी होइन 10 रोपनी होला त्यो होला।
ल पासा दाई, सम्झिनुहोस्, अब तपाईँका दुःखका दिन गए। बेच्ने नै हो होइन त जग्गा?
ल किन नबेच्ने त, पायो भने सबै बेचिदिने म त,
हामी पनि पायौँ भने सबै जग्गा किनिदिन्छौँ।
सबै जग्गा मेरा किनिने तिमीहरूले। ल त्यसो भए तिमीहरू त मेरो त भगवान प्रभु ईश्वर महादेव गणेश सरस्वती 33 कोटी देवता भनेको तिमीहरू मेरो लागि। ल भनेपछि मेरो जग्गा चाहिँ फोका सबै बेचिने हो त, किन्ने हो त?
सुवीर दाई, बैना गर्ने पैसा त ल्या होला नि, कति जति ल्याछ?
ल्याछ, 5 रुपियाँ जति ल्याछ।
5 रुपियाँ।
ओ त्यो कानमा कान मिलाएर मुखमा मुख मिलाएर के खुसुर खुसुर गरिराख्या नि त्यहाँ?
केही पनि होइन पासा दाइ, केही पनि होइन। तपाईँको त्यो 10 रोपनी जग्गा सबै किन्ने कि 5 रोपनी मात्र किन्ने भनेर
सल्लाह गरे।
सल्लाह गरेको, सल्लाह त गर्नु पर्यो नि होइन।
हजुर हजुर।
ल दसैँ रोपनी तिमीहरूले त्यहाँ किन्ने हो भनेदेखि भए आनाको 50,000 डिस्काउन्ट दिन्छु, म घटाइदिन्छु। ल
आनामा 50,000 घटाइदिने?
जग्गा सबै बाटोले छोएको छ।
आनामा 50,000 घटाएपछि कति जति पर्छ पासा दाइ?
अब त्यो कति पर्ने आनाको 50,000 घटाएपछि भए त्यो अब धेरै पर्दैन, 20.5 लाख जति पर्छ होला।
20.5।
केशव, केशव, होइन होइन पासा दाइ, होइन होइन, यो झारेलाई छारे रोग छ कि बेला बेलामा यसरी बेहोस भइरहन्छ।
ए यो मरे क्या, मरे जस्तो लाग्यो। दाउरा खोज्नु जाऊ। ए
केशव, केशव, केशव।
यो मजा सुँगाइदेऊ न, मजा।
अनि अब न्यु रोडमै 12 आनाको 15 लाखमा दिइरहेछ हेर्नु।
12 आनाको 15 लाखमा पाइरहेको छ। ल
अनि
सीमा 15 लाख करोडौँ करोड ढाइका हुन त्यहाँ करोडको निरोधमा नगएको भन्ठानेको पाके भन्ठानेको मलाई।